अलिकति मात्रै हामीले हाम्रो मन दह्रो नबनाउनु पर्ने। हामी शहीदको रगतको तपाईँको चाहिँ जगमाथि उभिएका छौँ। हाम्रो उद्देश्य यति होइन, धेरै परसम्म छ भनेर सोचिएन भने हामी 6-8 दिनमै बिग्रिने सम्भावना प्रशस्तै हुँदो रहेछ भन्ने कुरा म आफूले थाहा पाएँ। अब संस्कृतिको क्षेत्रमा कुरा गर्दाखेरि अब कस्तो छ भने मन्त्रालय नाङ्गे जोगीदेखि देशको सबैभन्दा ठुलो सेलिब्रेटी पनि यही मन्त्रालयमा पर्दो रहेछ। अनि व्यवसायमा तपाईँको चाहिँ लगानी गरेर नागा भएको मान्छेदेखि देशकै सबभन्दा ठुलो पुँजीपति पनि यही हुँदो रहेछ। हवाई कम्पनीमा डुबेर रसातल भाँसिएकोदेखि आफ्नै जहाज भएकोसम्म मान्छेहरू यहाँ हुँदो रहेछ। डोमेस्टिक जहाज छ, घरेलु यहाँ देशमा उड्ने 42 वर्ष अगाडिको म सँगसँगैको जहाज र म सँगसँगैको रहेछ, त्यसैको मन्त्री। चारवटा जहाज चाइनाबाट लिएको ग्राउन्डेड छ, वर्षै पछि करोडौँ पैसा तिरेर इन्सुरेन्स गरेर ग्राउन्ड ह्यान्डलिङको तिरेर राख्नु परेको छ। दुईटा वाइड बडी र दुईटा न्यारो बडी छ। पश्चिमा राष्ट्रले हाम्रो देशको आकाशलाई कालो सूची घोषणा गरेको छ। 18 घन्टा उड्ने जहाज 4 घन्टा उडाएर थन्काउनु परेको छ। यो स्थितिमा छ भनेपछि ऋण हामीलाई 48 अर्ब ऋण छ। यति ऋणको भारी बोकेर बसेको छ। त्यहाँको संरचना हेर्नुहुन्छ भने संरचना होइन, त्यहाँको मान्छे मान्छे कुहेको भेटिन्छ। मान्छे मान्छे हाम्रो जहाजलाई विदेशमा लगेर डिले गराएर एक रात बसाएर 5 स्टार होटलबाट 400 जनाको प्रत्येकजनाको 2000 रुपियाँले कमिसन खानुको निम्ति डिले गराइन्छ। तारदेखि चक्कासम्म चोरिन्छ। चोरै चोर घारीभित्र पसे जस्तो लाग्छ म त्यहाँभित्र। म सुरक्षितै छुइनँ, मलाई कतिखेर चोर छ जस्तो। यस्तो स्थितिबाट त्यसलाई सुधार्नु। अब यता तपाईँको चाहिँ फेरि अर्को कथा सुनाउँ तपाईँहरूलाई। एयरपोर्टबाट एयरपोर्ट यसरी फर्केको कस्तो छ देशको चित्र देखाउन खोजेको तपाईँहरूलाई
रेकर्ड नगर्नु है कसैले।
छु। म खोज्दैछु चारौँ तहदेखि माथिको निगममा काम गर्ने मान्छेहरूको कसको घर छैन, त्यसलाई उपहारको व्यवस्था गर्दैछु घरको। कसै नभएको त कोही नै रहेन। देश कङ्गाल हुनुपर्ने, व्यक्ति धनी हुँदै जानुपर्ने, अनि देश कसरी उँभो लाग्छ? यही जहाज हो, आकाशमा उड्दा यहाँ घडी मिलाउँथ्यो मान्छेले, टाइमिङमा उड्थ्यो। थुप्रै यसको कथाहरू छन्। अब यता तपाईँको चाहिँ लुम्बिनीतिर आयो, सबैले निःशुल्क गर्नुपर्ने काम स्वयंसेवा, राज्य मन्त्री सोसरको निर्णय र तलब दर्ता खाँदो रहेछ। सारा गुरु योजना बिगारेर लत्था लिङ्गै वर्षै पछि गुरु योजना फेरेर ध्वस्तै बनाउँदो रहेछ। लुट्नुको निम्ति लुछाचुँडो। अब पशुपति भन्नुहोस्, त्यति ठुलो हाम्रो आस्थाको केन्द्र, हिन्दूहरूको एउटा सांस्कृतिक, विश्वको हिन्दूहरूको त्यो त सांस्कृतिक र धार्मिक केन्द्र। ठुलो कुरा त नगरौँ, सानो कुरा। एकजना मान्छे मरेको 300 रुपियाँको एउटा माला बेच्दो रहेछ, त्यही माला उठाएर लिएर अर्को लाशलाई पनि फेरि बेच्दो रहेछ। त्यही माला तपाईँको बेचेको बेचेकै 12वटा लाशलाई चाहिँ दिनभरि त्यही माला बेचिरहेको रहेछ। कति महँगो यो माला भनौँ भने त होइन, यहाँ त मन्त्री नयाँ आउनु बित्तिकै दिनुपर्छ भन्दै पैसा उठा उठा गर्छ। अब कतिसम्म अधर्मी हामी भइसक्यौँ, यस्तो चित्र छ, यो देशको चित्र हो। कतिसम्म अधर्मी भने पण्डित त अलिक आत्मिक हुन्छ, अलिक बढी तपाईँको चाहिँ आध्यात्मिक हुन्छ, स्वाभाविक आध्यात्मिक आत्मिक हुन्छ। अब पण्डित जस्तो मान्छेले अघि मरेको लासलाई पनि त्यही पिण्डो उठाएर ल्यायो, भरेलाई पनि त्यही पिण्डो। हाम्रो देशको चित्र हेर्नु, यो चित्र हो। मलाई आन्तोन चेकोभको कथाको याद आउँछ कि यो सारा घटना सुन्दा। सोभियत एउटा कथाकार, सुप्रसिद्ध कथाकारले कथा लेखेको छ। छोरा मऱ्यो, छोरा मरेपछि धेरै ठुलो शोक परेर बाटोमा निस्केर यात्रुहरूलाई रोको क्या, रथमा चढेर आउँदै गरेको यात्रुलाई रोकिदिनुहोस् र सुनिदिनुहोस्, मेरो छोरा मऱ्यो। म त अहिले ठुलो शोकमा छु नि भनौँ, सबैलाई रोको, सबैलाई सुनायो, कसैले।